तिमीहरूको पार्टीको सभापतिले मिल्नु अथवा तिमीहरूको पार्टीले गगन थापालाई छोडे भन्ने आलोचना मैले सहन नसकेर मलाई त्यो म एकदमै सपोर्टेड मान्छे भएकोले हाम्रो स्थानमा मेरै घर भएको ठाउँमा चाहिँ प्रत्यक्ष निर्वाचनमा हामीले भोट हाल्न पाएनौँ। म र मेरो श्रीमती गएको थिएँ, बालबच्चा सानै थिएँ र समानुपातिकमा मात्रै एउटा घन्टीमा भोट हाल्न पाएको दुःख सोलाई वसुन्धरामा म देवेन्द्र मास्के, काठमाडौँ बुढानीलकण्ठ नगर समितिको संस्थापक कोषाध्यक्ष पनि हो र विगत 2079 असार महिनादेखि यो पार्टी खुलेदेखि नै म निरन्तर डे वानदेखि नै यो पार्टीमा आबद्ध भएँ। 2-4 महिनापछि आबद्ध भएँ। कारण किनभने हाम्रो क्षेत्रबाट काठमाडौँको 10वटै क्षेत्रबाट प्रत्यक्ष निर्वाचित उठे पनि योभन्दा अघिल्लो चुनावमा हाम्रो क्षेत्रलाई मात्रै छोडिएको थियो र विभिन्न हामीले घन्टीलाई र राष्ट्रसभा सभापतिलाई मिडियाहरू म विभिन्न टिकटक फेसबुकहरूमा पनि अलिकति उयो भएको कारणले गर्दा चुनाव दिने क्रममा चाहिँ तिमीहरूको पार्टीको सभापतिले मिल्नु अथवा तिमीहरूको पार्टीले गगन थापालाई छोडे भन्ने आलोचना मैले सहन नसकेर मलाई त्यो म एकदमै सपोर्टेड मान्छे भएकोले हाम्रो स्थानमा मेरै घर भएको ठाउँमा चाहिँ प्रत्यक्ष निर्वाचनमा हामीले भोट हाल्न पाएनौँ। म र मेरो श्रीमती गएको थिएँ, बालबच्चा सानै थिएँ र समानुपातिकमा मात्रै एउटा घन्टीमा भोट हाल्न पाएको दुःख सोलाई वसुन्धरामा मैले आफ्नै स्वेच्छाले सदस्यता लिएर पार्टी खुलेको केही महिनापछि निरन्तर यस पार्टीमा म लागिरहेको छु आजका दिनसम्म। र म विगतमा मेरो भन्नुपर्दा म सानैदेखि जुनियर रेड क्रस, विभिन्न लागु पदार्थ दुर्व्यसनी सम्बन्धी अथवा नेचर I युवा क्लबहरूमा चाहिँ एकदमै वातावरणहरू सम्बन्धी म पहिल्यैदेखि पनि अन्याय अत्याचार र विसङ्गतिको विरुद्ध सहनै नसक्ने मेरो प्रविधि, मेरो नेचर त्यो भएको कारणले गर्दा म सामाजिक अभियन्ताको नाताले पनि म आफूलाई चिनाउन चाहन्छु यो पार्टीमा आउनुभन्दा अगाडि, किनभने मेरो मिडिया फेसबुकहरू हरेक कुराहरूमा हजुरहरूले त्यसको उयो पनि गर्न सक्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ। म जहाँ पनि एउटा फोहोर उठाउने कुरामा पनि बोलिरहेको हुन्छु, बाटो बनाउने एउटा ढल बनाउने कुरामा पनि। र छाया पछिल्लो समय बुढानीलकण्ठको नगरको प्रतिनिधित्व गर्दै गर्दा छाया सरकारको रूपमा बुढानीलकण्ठ नगरको तपाईँको भेलाहरूमा र जनताको आवाज सुन्ने कुराहरूमा पनि म छाया सरकारको रूपमा मेयरहरूसँग लडिरहेको हुन्छु, बाजिरहेको हुन्छु। म यस्तो खालको प्रखर व्यक्ति हुँ भनेर आफूलाई अबल त म बनाउन सक्दिनँ। त्यो प्रक्रियामा म जहिले पनि लागेको कारणले म देश विदेशको कुरा गर्नुपर्दा मैले विगतमा धेरै वर्ष कुवेत कतारहरूमा गएर एउटा मार्केटिङ तथा सेल्सको अनुभव बटुल्दै केही वर्ष त्यहाँ 4-5 वर्ष बिताएपछि 2065 सालमा मास्के आई केयर सेन्टर खोलेर यही बुढानीलकण्ठमा म जनतालाई आँखा सेवा सम्बन्धी काम गर्छु। आँखा भनेको मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो जस्तो लाग्छ। र म भोलि यदि समानुपातिकमा किन आएँ, अब म त्यहाँ आउँदैछु, म सर्टकटमा सबै कुरा मिलाएर भन्छु। समानुपातिक चाहिँ यस्तो चिज हो जहाँ प्रखर नेताहरू केन्द्रमा हुनुहुन्छ, हामीभन्दा पनि अब्बल पहिल्यैदेखि मिहिनेत गर्ने हुन्छ, सबै कुरा प्रत्यक्षमा नअटाउने कारणले गर्दा पार्टीका यस्ता प्रबल व्यक्ति, यस्ता जेनजी त म आफूलाई भन्दिनँ, युवा नेताहरू चाहिँ समानुपातिकबाट पनि संसदमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब्बल कुराहरू उठाउन सक्ने कुराहरू चाहिँ समानुपातिकबाट पनि छानिएर जानुपर्छ भन्ने मेरो नेचर हो। र म आफूलाई यो समानुपातिकमा म नै यसमा योग्य हुँ भनेर त भन्दिनँ। मान्छेको कुनै पनि कुरामा म यो हुँ भन्नको लागि मेरो आफ्नो क्षमता, आफ्नो कार्यशैली र मलाई मेरो दृढ विश्वास, मेरो इच्छा शक्तिलाई चाहिँ म यो काम गर्न सक्छु, तर मैले मात्र गर्न सक्छु भन्ने भने यो एउटा घमण्ड अहङ्कार हुनसक्छ। मभन्दा अब्बल मान्छेहरू पनि यहाँ हुन सक्नुहुन्छ, तर म गर्न सक्छु भन्ने मेरो इच्छा शक्ति हो भने म मात्र गर्न सक्छु भन्ने मेरो घमण्ड अहङ्कार हो। म त्यो भन्न यहाँ चाहन्न। तर मैले अर्को एउटा यो परीक्षाको रूपमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकमा 50,000 रुपियाँ तिर्नुपर्छ। यो एउटा पार्टीको लागि सहयोग पनि हुनसक्छ। भोलि म यसमा चुनिनै पर्छ र मै हुन्छु भन्ने छैन। एउटा पार्टीको आर्थिक पाटोको लागि पनि हामीले एउटा सहयोग, योगदान, कन्ट्रिब्युसन हुनसक्छ, त्यो सोचेर पनि आएको हो। त्यसमा 50,000 मैले कन्ट्रिब्युसन दिएँ, पार्टीलाई सहयोग गरेँ। म भोलि सांसदै भएर म यो छानिनँ भने पनि। र म अरू के भन्न चाहन्छु भने योभन्दा अगाडिका पुरानो संस्कृति, पुरानो प्रविधिहरूमा म जहिले पनि बोल्ने कारणले गर्दा पार्टीलाई एउटा समानुपातिक ल्याउनको लागि करोडौँ पैसा बुझाउने कुराहरू समाजमा उदाहरणीय छ, उदाङ्गो नै छ। तर हाम्रो पार्टी यस्तो पारदर्शी छ, यस्तो युवा छ, भोलि मैले यो समानुपातिकमा मैले नाम दिइराख्दाखेरि मेरो योग्यता, मेरो अनुभवहरू मैले सम्पूर्ण कुराहरू यहाँ मैले पेस गरिसकेको छु। मेरो सिभीमै छ, यहाँ भनिराख्नु मलाई आवश्यकता लागेन। र यसलाई यदि म समानुपातिकमा आएँ भने मैले राष्ट्र रोहित सन्दुकसँग पनि मिलेर धेरै आँखाका 2065देखि अहिलेसम्म 17 वर्षमा मैले विभिन्न विकट ठाउँहरूमा गएर लायन्स युवा क्लबमा पनि म एकदमै सक्रिय भएको भूमिकामा लायन्समा हुन्छु, मेरो सिभीमा छ। र मैले एउटा योजना तर्जुमा गरेर आँखाको सम्बन्धी मान्छेहरूले जानकारी एउटा दूर दराजको गाउँमा पनि पाओस्। सामान्य एउटा आँखा पाकेको कारणले आँखा गुमाउनु पर्ने सामान्य नलेज पनि नहुने कुराहरूलाई चाहिँ एउटा संसदबाटै एउटा देशमा चाहिँ एउटा आँखा सम्बन्धी विश्वविद्यालय, आँखा सम्बन्धी शिक्षाका बजेटहरू छुट्याएर चाहिँ नीति निर्माण गर्नको लागि चाहिँ म योग्य हुन्छु भन्ने मलाई आफूलाई लागेको छ। मेरो भिजन नै आँखा सम्बन्धी हो। Thank you, धन्यवाद।